सुरबित पण्डित मेरो ससुरा बाबु पर्नुहुन्छ, बिमली मेरो गर्लफ्रेन्ड परिरहन्छ। कुर्सी पाउनलाई राजनीति नै किन बेचको थलो भो, सधैँ सत्ता टिकाइरहनलाई। कुर्सी पाउनलाई राजनीति नै किन बेचको थलो भो, सधैँ सत्ता टिकाइरहनलाई।
दर्शकबिन नमस्कार, तपाई यति बेला क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबरमा आज हामी पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा निरन्तर रूपमा लागिराख्नुभएका, सङ्घर्ष गरिराख्नुभएका लोक तथा दोहोरी गायक तथा सर्जक भीम कोसारीसँग कुराकानी गर्नको लागि क्रिएटिभ खबरको स्टुडियोमा भीम कोसारीलाई निम्त्याएका छौँ। सुरु गरौँ क्रिएटिभ खबरको आजको विषयवस्तु भीम कोसारीसँगको कुराकानी। स्वागत छ।
धन्यवाद। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेपछि सम्पूर्ण देश विदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म लोक तथा दोहोरी गायक भीम कुसारीको हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
धेरै समयपछि यहाँसँग आज हामीले कुराकानी गर्ने अवसर पाइरहेका छौँ। कस्तो लागिरहेको छ अनि हिजो आज दिनहरू के कसरी बिताइराख्नु भएको छ भन्नुहोस्?
मलाई खुसी लागिरहेछ। अहिले करिब 15-16 वर्ष भयो म कला क्षेत्रमा लागेको, हजुरलाई पनि थाहा छ। धेरै गीतहरू मैले लय तथा शब्द सङ्कलन पनि गरेँ र लय शब्द सङ्कलन मेरो नचलेकै पनि भन्न मिल्दैन र सुपर हिट एक नम्बर हुँ पनि भन्दिनँ, जो राम्रै तरिकाले चलेको हो। दुई चारजना कलाकारहरू जुन मेरै गीतबाट पनि स्थापित हुनुभएको हो, हजुरलाई थाहा छ, मैले नाम लिइरहनु पर्दैन होइन।
हो हो
त्यस्तै गएर अहिले पछिल्लो समयमा अहिले 2-4 वर्ष भयो मैले आफै गाइरहेको छु र नयाँ नयाँ थिमहरू बनाइरहेको छु, मेलामा सबतिर पनि गइरहेको छु। र पछिल्लो समयमा यो कुर्सी पाउनलाई राजनीति नै किनबेचको थलो भयो, सधैँ सत्ता टिकाइरहनलाई भन्ने राजनीति धारको गीतले गर्दाखेरि विभिन्न पार्टीहरूका गीतहरू, हामी कलाकारहरू त म यो पार्टी ऊ पार्टी भनेर हामी देखिने कुरो पनि हुँदैन र विचार आफ्नो ठाउँमा छ। हामीलाई जुन पार्टीले निमन्त्रण गर्छ त्यही ठाउँमा गएर हामीले गाउने हो।
हजुर हजुर, एकदम हो हो।
र राजनीति धारको गीतहरू मैले गाइरहेको छु, राजनीति धारका कार्यक्रममा जाने भइरहेछ, मायाप्रीतिका गीत गाउँछु, मेला महोत्सवमा जाने भइरहेछ। र राजनीति धारको गीतले गर्दाखेरि पनि मैले अहिले 3-4वटा कार्यक्रम राजनीति धारका कार्यक्रमहरू अस्ति रुकुममा, सल्यानमा अनि बाँकेमा गएर कार्यक्रम गरेर आइसकेँ, बोलाउनु भयो, धनराज गुरुङ प्रमुख अतिथि भएको ठाउँमा पुगेँ म।
ए धनराज गुरुङ, हो हो हो।
हजुर, अब फेरि गगन थापा प्रमुख अतिथि रुकुममा हुँदै हुनुहुन्छ, त्यहाँ फेरि निम्तो भइसक्यो भदौ महिनामा होइन।
ए
राजनीति धारको गीतले पनि त्यता एउटा
यो राजनीति धारको गीत कस्तो छ पछिल्लो चरणको, अलिकति यसैबाट सुरुवात गरौँ न।
हुन्छ। म त्यस्तो कस्तो छ भनेपछि जस्तै प्रचण्डले, केपीले, देउवाले हिजो जनतालाई जे किसिमको आश्वासन दिनुभएको थियो त्यो पुरा गर्नु भएन।
ल यो दर्शकहरूलाई गाएर सुनाइदिनुहोस्।
जस्तै रेल तेलका कुराहरू, स्विजरल्यान्डका कुराहरू, जनतालाई भ्रम सिर्जना गर्नुभयो। नेपाल जहाँको त्यहीँ नै छ, हो त्यही कुरालाई आधार बनाएको छ। गरिब धनीको खाडललाई पुर्ने गर्थ्यौ भाषण नेपालमा रेल गुड्ने, के को लागि त कुर्सी पाउनलाई, राजनीति नै किनबेचको थलो भयो, सधैँ सत्ता टिकाइरहनलाई भन्ने गीत अहिले आएको छ।
हल्का गाएर सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
कुर्सी पाउनलाई राजनीति नै किनबेचको थलो भो, सधैँ सत्ता टिकाइरहनलाई, धनी गरिबको खाडललाई पुर्ने, खाडललाई पुर्ने गर्थ्यौ भाषण नेपालमै रेल गुड्ने, कुर्सी पाउनलाई राजनीति नै किनबेचको थलो भो, सधैँ सत्ता टिकाइरहनलाई, राजनीति नै किनबेचको थलो भो, सधैँ सत्ता टिकाइरहनलाई। त्यस्तै छ स्विजरल्यान्डका गफहरू दियौ, सोझा जनता घरनाघात पारिदियौ कुर्सी पाउन आइसकेको छ एकदम।
यो युट्युबमा आइसकेको छ, एकदम दर्शकहरूले सुनिदिनु होला। हाम्रो भीम कोसारीजीको युट्युब मार्फत यो गीतलाई पक्कै पनि सर्च गरेर हेरिदिनु हुनेछ। अब अहिले यो पछिल्लो समयमा यहाँका गीतहरू बजारमा एकपछि अर्को गर्दै आइ नै राखेका छन् होइन कोसारीजी?
हजुर हजुर हजुर,
यहाँको सुरुको गीत चाहिँ दिन्छु भन्थ्यौ साथबाटै सुरु हो क्यारे, सायद पहिलो गीत कुन चाहिँ त्यही नै हो क्यारे जस्तो लाग्छ है।
एकदम त्यही नै हो। 2062 सालमा म 61 सालदेखि काठमाडौँ बस्न थालेँ र 62 सालमा दिन्छु भन्थ्यौ साथ धनी केटा पाइहाल्यौ सोचे झैँ मै दुखीलाई गर्यौ विश्वासघात भन्ने गीत।
अहिले पछिल्लो समयमा आइरहेको यो कुर्सीको चाहिँ नि खेलसँग सम्बन्धित भएको गीत र दिन्छु भन्थ्यौ साथमा एकपल्ट हाम्रा दर्शकहरूलाई यहाँको पुरानो अतीत जसले तपाईँले यही गीत मार्फत नेपाली लोकदोहोरी क्षेत्रमा चाहिँ नि पाइला टेक्न सफल हुनुभएको थियो।
हजुर हजुर, हजुर,
आफूलाई जन्माउने चाहिँ नि गीतलाई पक्कै पनि भुल्न हुँदैन कुसारीजी, होइन?
एकदम एकदम
यो गीतलाई एकपल्ट चाहिँ नि न्याय दिएर हाम्रा दर्शकहरूलाई चाहिँ नि सुनाइदिनुहोस् न, निकै पुरानो गीत।
ठिक छ, म त्यो गीत प्रस्तुत गर्न चाहन्छु। अब तिम्रो कसरी भर पर्नु, कसरी भर पर्नु, बनाइ छोड्यौ न बाँच्नु न मर्नु, दिन्छु भन्थ्यौ साथ, धनी केटा पाइहाल्यौ सोचे झैँ, मै दुखेलाई गर्यौ विश्वासघात। कसरी भर पर्नु, कसरी भर पर्नु, बनाइ छोड्यौ न बाँच्नु न मर्नु, दिन्छु भन्थ्यौ साथ, धनी केटा पाइहाल्यौ सोचे झैँ, मै दुखेलाई गर्यौ विश्वासघात। धनी केटा पाइहाल्यौ सोचे झैँ, मै दुखेलाई गर्यौ विश्वासघात।
आहा, यहाँका धेरै गीतहरू छन् र अलिकति त्यो बेलामा हाम्रो दर्शकहरूले धेरै मन पराउनु भएको थियो। त्यति बेला त अब क्यासेटको जमाना थियो होइन?
हजुर हजुर
अब अहिले चाहिँ त्यो बेला अब यो ठुल्ठुलो टेपहरूदेखि लिएर क्यासेटहरूको जमाना हुँदाखेरि निकै चल्यो पनि हजुरको गीत र अलिकति धेरै चलेको गीत हाम्रो यो जुन मध्यपश्चिम क्षेत्रमा जताकतै यो चाहिँ तपाईँको लमैबाट छुट्यो हाम्रो साथ भन्ने एकदमै रेडियोहरूबाट हरेक ठाउँबाट बजिरहन्थ्यो।
हजुर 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 हजुर।
हाम्रो दर्शकहरूलाई लमैबाट छुट्यो हाम्रो साथ, यो पनि चाहिँ एकपल्ट गाएर सुनाइदिनुहोस्।
हुन्छ, त्यो गीत पनि। सुर्खेतबाट आएको साथी बिछोड हुँदा पोल्ने भयो छाते, लमाइबाट छुट्यो हाम्रो साथ। तिमी जान्छौ दाङको राई सल्यान, म जाँदैछु निर्माया बुटोल नारायण घाट। आएको साथी बिछोड हुँदा पोल्ने भयो छाते, लमाइबाट छुट्यो हाम्रो साथ। तिमी जान्छौ दाङको राई सल्यान, म जाँदैछु निर्माया बुटोल नारायण घाट। तिमी जान्छौ दाङको राई सल्यान, म जाँदैछु निर्माया बुटोल नारायण घाट।
यो चाहिँ त्यति बेला कुन म्युजिक सेन्टरबाट कसरी बजारमा आएको थियो यो गीतको लागि?
यो मनासलु म्युजिक प्रणालीबाट आएको हो। यो गीतमा हाम्रो आदरणीय दाजु भगवान भण्डारीले सपोर्ट गर्नुभएको हो। यहाँबाट पठाउनु पर्यो भीमजी भनेर उहाँले जो 50% कम्पनीलाई लगानी गर्न पठाउनु भयो, 50% हाम्रो गोविन्द श्रेष्ठ सरले गर्नुभएको हो। मेरो लय तथा शब्द सङ्कलन रह्यो भनेपछि यसमा स्वर राजु परियारको र लक्ष्मी न्युपानेको थियो। अनि यो गीत जोस 30-40 हजार अडियो गएको गीत हो, यो राम्रो चलेको गीत हो यो त्यति बेला।
राम्रो चलेको हो, ठिक हो, ठिक हो।
हजुर
अनि अब चाहिँ अलिकति यो तपाईँको पारिवारिक अवस्था के छ? तपाईँको खास बुवा आमा घरमा परिवार बिहे गर्नु भएको छ, के छ अवस्था? अलिकति यसबारेमा जानकारी गराउनुहोस्।
हजुर, जोस होइन, अरू सबै ठिकै छ। बुवा चाहिँ बितेको लगभग 5-6 वर्ष भयो, आमा हुनुहुन्छ, भाइ बहिनीहरू सबै घरमा छन् होइन।
यो गीत सङ्गीतमा लागिरहँदा तपाईँलाई पारिवारिक सपोर्ट के कतिको मिलेको छ?
हजुर, पहिला त थिएन नै, तर अहिले चाहिँ गर्दै जाँदाखेरि अहिले चाहिँ अब मेला महोत्सवमा पनि जाने, अलिकन भीम कुसारी भनेर हिजो लय शब्द मार्थी थियो भने अहिले त गायन क्षेत्रमा पनि अगाडि आइरहेछ। अब गर्दै जाँदाखेरि अब केही गर्छ है भन्ने मान्छेलाई एउटा ऊ छ।
पहिले त लय शब्दमै हो।
र हाम्रो फेरि विदेशमा पनि अहिले कुसारीहरू मात्र 32 जना छन् रुकुमबाट।
ए, कुन देशमा हुनुहुन्छ?
अमेरिकामा हुनुहुन्छ, अमेरिकामा
अमेरिकामा। उहाँहरूसँग तपाईँको सम्पर्क छ?
छ। मजाले सम्पर्क भन्दा पनि हाम्रो अभियान भीम कुसारीलाई सम्मान भनेर मेरो एउटा ग्रुप 90 जनाले ग्रुप खोल्दै हामी भाइ भतिजो नाति पनाति सबै गरेर 32 जना कुसारी लगायत अरू गरेर उहाँहरूको कुरा के छ भने भीम कुसारी तपाईँ माथि आउनु पर्यो, हामीहरू 5-10 लाख 10-20 लाख रुपियाँ हामी सपोर्ट गर्छौँ र ढिलो छिटो हामी अमेरिका झिकाउने भन्ने प्लानिङ उहाँहरूको छ। त्यो कारणले गर्दा म अहिले 3-4 वर्ष भयो गीत बेचिरहेन। जहाँसम्म सफल होला नहोला त्यो आफ्नो ठाउँमा छ। अहिले म अलिकति नयाँ नयाँ थिममा ट्रेन्डमा हिँडिरहेको छु, हजुरलाई थाहा छ। कसको भाग्य कहाँनिर गएर खुल्छ भनेर कसैले भन्न सकिँदैन के। जस्तै अहिले फेरि मेरो अर्को के छ भनेपछि अहिले गीत ल्याएको छु, पोखरामा देखेको बटौलीमा चिनियो, तुलसीपुरमा माया बसे, कोहलपुरमा बिहेको कुरो चिनियो।
ल यो गीत गाएर सुनाउनुहोस्, गीतैबारे कुरा गरौँ।
पोखरामा देखेको बटौलीमा चिनियो, तुलसीपुरमा माया बसेको कोलपुरमा बिहेको कुरो छिनियो, धनगरिया धरान के तरुनी हदै राम्रीमा कसम गरुनी, ट्या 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 पोखरामा देखेको बटौलीमा चिनियो, तुलसीपुरमा माया बसेको कोलपुरमा बिहेको कुरो चिनियो, तुलसीपुरमा माया बसेको कोलपुरमा बिहेको कुरो चिनियो। यसमा स्वर लेडिज स्वर राधिका हमालको छ र केटा मैले आफै छ, लय शब्द मेरो भयो, निर्देशन हाम्रो होम धिताल सरले गर्नुभएको छ, धिताल फिल्मबाट आएको हो, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। र मलाई यो गीतमा साथ सपोर्ट गर्ने चन्द्र कुसारी, मनबहादुर कुसारी, हरिचन्द्र खनाल, त्यस्तै गएर धनबहादुर कुसारी, मोहन कुसारी होइन, मोहन गौतम लगायत धेरैको साथ सपोर्ट छ यसमा, होम धिताल लगायत धेरैको साथ सपोर्ट छ। र यो गीतमा मैले स्टोरी कसरी बनाइरहेको छु भनेपछि सुरबित पण्डित मेरो ससुरा बाबु पर्नुहुन्छ, बिमली मेरो गर्लफ्रेन्ड परिरहन्छ, मैले गाडीमा लप पारेर उसलाई लिइरहेको हुन्छु बिमलीलाई। बिमलीलाई लिने क्रममा सुरबित पण्डितले मलाई भेटेर मलाई झ्याप हान्नुहुन्छ र बिमलीलाई तानेर लिन खोज्दाखेरि ढोकाभित्र झ्यालभित्र कोठाभित्र हुल्नुहुन्छ। यो ड्राइभर, पुलिस, कलाकारको कहिल्यै पनि भर हुँदैन, यिनीहरूले जति बेला पनि धोका दिन सक्छन्, यिनले खुट्टाको जुत्ता फेरे जस्तो गरिने स्वास्नी फेर्छन्, यिनीहरूको भर हुँदैन भनेर उहाँहरूले सुरबित पण्डितले बिमलीलाई सम्झाउँदाखेरि बिमलीले के भन्नुहुन्छ भनेपछि म मरे पनि बाँचे पनि उहाँ के भन्छ नै मुन्द्रे ड्राइभरको बिहे नै हो, मुन्द्रे ड्राइभरसँग बिहे गर्ने हो भनेर भन्दाखेरि
भीम कोसारीसँगै बिहे गर्ने हो गीतमा।
यो ड्राइभर पुलिस को भर हुँदैन भनेर सम्झाउँदा पनि बिमलीले नमान्दाखेरि पछि गएर तानेर मैले विवाह गर्न लागेको बेला उछिच्याएर पुरै सिन्दुर फ्याँकिदिनुहुन्छ सुरबितले। त्यस पछाडि गएर होम धिताल गएर संवाद दिनुहुन्छ। तपाईँ अहिले 21औँ शताब्दीमा गएर पनि तपाईँले ड्राइभर, पुलिस, कलाकार, जात भात गर्ने तपाईँ कुन जमानामा हुनुहुन्छ? धोका त एउटा भरियाले पनि धोका दिन सक्छ भने ड्राइभर, पुलिस, कलाकार भनेर हुँदैन। उसले गर्ने चोखो माया र सच्चा माया छ भनेपछि ड्राइभर, पुलिस, कलाकार, मुन्द्रे ड्राइभर भन्दैमा तपाईँलाई के को आपत्ति? भोलि छोरीको अवस्था जे पनि हुनसक्छ, त्यस कारणले मुन्द्रे ड्राइभरसँग बिहे गरिदिनुहोस् भनेर भन्दाखेरि भनेपछि त्यस्तो नयाँ कन्सेप्टबाट।
भन्नपछि यसको भिडियोको थिम त्यस्तो रहेको रहेछ। अब कोसारीजी अलिकति यो तपाईँको गीतको पहिलो अर्को एउटा काँक्रो चोरेरतिर फर्क्यौँ होइन?
हजुर हजुर
मुन्द्रे ड्राइभर र काँक्रो चोरेर उस्तै उस्तै मेलोडीका कमेडियन टाइपका गीत सङ्गीतहरू हुन्।
हजुर
जुन मुन्द्रे ड्राइभर चाहिँ नि 1-2 वर्ष जति भयो क्यारे बजारमा आएको भने काँक्रो चोरेको धेरै वर्ष नै भयो।
हजुर हजुर।
एकपल्ट हाम्रो दर्शकहरूलाई यहाँको यो जुन काँक्रो चोरेर गीत यो पनि हामीलाई दर्शकहरूलाई सुनाइदिनुहोस्
काँक्रो चोरेर यस्तो छ। पल्न गरे साइला दाइ साह्रै नै सताए ऊ हाम्रो घरको काँक्रो चोरेर, चोड्यौ काँक्रो चुडा ल्याउन्जाल पनि इज्जतैको राखेनौ ख्याल पनि, कता जाम खै बासै छोडेर। पल्न गरे साइला दाइ साह्रै नै सताए ऊ हाम्रो घरको काँक्रो चोरेर, पल्न गरे साइला दाइ साह्रै नै सताए ऊ हाम्रो घरको काँक्रो चोरेर।
यो गीत। अनि अब मुन्द्रे ड्राइभर पनि एकपल्ट हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
त्यो पनि सुनाइदिन्छु म। साह्रै दिशा गाडी हाँक्छु भेट्छु राम्री नानी, राम्री नानी देख्नै हुन्न भयो मनै खाने, भयो मनै खाने, म त मुन्द्रे ड्राइभर स्टाइल हेर न, आजकलको फेसन हो यो I love युले थाल्छन् हेर न, आजकलको फेसन हो यो I love युले थाल्छन् हेर न।
तपाईँलाई चाहिँ अब कुनै बेला चाहिँ भीम कोसारी गायक भन्दा पनि पर्दा पछाडि हुन्थ्यो, लय शब्दहरू मात्रै चाहिँ बनाउँथ्यो, अहिले गायक भएर बजारमा आइराखेको छ, दर्शकहरूको मनमुटुमा बस्न लागिरहेको छ।
हजुर।
अब के भनेर चिनौँ तपाईँलाई हामी? गायक भनेर चिनौँ कि सर्जक भनेर चिनौँ कि के भनेर चिनौँ भन्नुहोस् त?
सर्जक तथा गायक।
सर्जक तथा गायक दुवै भन्न रुचाउनुहुन्छ।
हजुर।
गीत सङ्गीतमा चाहिँ सङ्घर्ष गर्न लागेको कति वर्ष भयो?
म 15-16 वर्ष भयो।
15-16 वर्ष।
हजुर।
कस्तो खालको अनुभूति पाइराख्नु भएको छ तपाईँले यो क्षेत्रमा?
न यो क्षेत्रमा हजुरलाई पनि थाहा छ, पूर्ण रूपले सफल नहुन्छ यो क्षेत्रमा जिउन समेत गाह्रो छ जसलाई पनि, तपाईँ हामीलाई मात्र होइन जसलाई पनि गाह्रो छ। जब अलिकति फड्को मारिसक्यो भने यो क्षेत्रमा अत्याधिक राम्रो छ। मलाई अहिले यो 2-3 वर्ष यता मैले अब केही गर्न सक्छु है भन्ने एउटा एक किसिमको अपेक्षा राखेको छु र अहिले पछिल्लो समयमा अलिअलि सफल हुँदै सफल हुँदै गइरहेछ। अहिलेको समयमा के हुन्छ भने सधैँ एउटै पाटोबाट हिँडिसक्यो भने त मान्छे सफल हुन गाह्रो छ नै। र यो क्षेत्रमा नयाँ नयाँ टेक्निक, जस्तै हरेक कुराहरू, कहिले मैले मुन्द्रे ड्राइभर ल्याएको छु, कहिले काँक्रो चोरेर ल्याएको छु, कहिले लमाइबाट छुट्याउनु साथ ल्याएको छु, कहिले कुर्सी ल्याइरहेको छु र फेरि अहिले मैले लगभग 75% काम लगभग सिद्ध्याइसकेको छु, 25% बाँकी छ। नयाँ थिमको अर्को गीत गरिरहेको छु, कुन गायिका राख्ने, कुन मोडल राख्ने, कुन मोडल केटी राख्ने, कसरी गर्ने, कहाँबाट गर्ने भनेर संवादहरू लेखिरहेको छु। नयाँ नयाँ थिमहरूमा गएर
यो गीत सङ्गीतमा तपाईँ चाहिँ नि लागिरहँदा तपाईँलाई चाहिँ नि हौसला, प्रोत्साहन या प्रेरणा कोबाट मिलेको छ खास?
मलाई यसमा हौसला मैले धेरैजना हुनुहुन्छ र मैले नामै लिनु पर्दाखेरि मेरा आदरणीय गुरु भगवान भण्डारी पवन ओली खड्कबुढा गुरु नै हो, उहाँलाई सम्मान गर्न चाहन्छु। त्यस्तै मेरो भाइ चन्द्र कुसारी, अङ्कलको छोरा भाइ चन्द्र कुसारी, मनबहादुर कुसारी, मैले भने नि मनबहादुर कुसारी, राजकुमार राईमाझी, होम धिताल सर होइन, त्यस्तै गरी मोहन कुसारी, धनबहादुर कुसारी, अनि अमेरिकामा बस्ने मनबहादुर कुसारीको सबै टिम एउटा छ, हरिचन्द्र खनाल, मोहन गौतम लगायत सम्पूर्ण यो देश विदेशमा बस्नुहुने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनी, भान्जा भान्जी र यहाँ काठमाडौँमा पनि हजुर केबी भण्डारी लगायत सम्पूर्ण साथीहरूको मैले ठुलो साथ सपोर्ट, सन्तोष दवारी होइन, चन्द्र सुनार लगायत धेरैको साथ सपोर्ट मैले पाइरहेको छु।
यो गीत सङ्गीत क्षेत्रमा यहाँ निरन्तर रूपमा लागिराख्नुभयो, यो इन्कमको स्रोत चाहिँ के कस्तो भइराखेको छ?
इन्कमको स्रोत अहिले मलाई पछिल्लो समयमा के भइरहेछ भने मेला महोत्सव नै हो।
कुसारीजी, अब हामी आजको कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँलाई चाहिँ नि सोध्न छुटेका केही कुरा र तपाईँले भन्न खोजेका केही कुराहरू हाम्रा दर्शकहरूलाई एकपल्ट प्रश्न पारिदिनुहोस् न।
मैले भन्न त अब धेरै बाँकी छ, समय पनि छैन, एकदमै छोटो समय छ।
हजुर हजुर।
र दर्शकबिनहरूलाई म के भन्छु भनेपछि मैले गर्न आँटेको धेरै बाँकी छ, ममा कमी कमजोरी हुनसक्छ, मेरो कमजोरी छ भने मलाई आलोचना गर्नुहोस्, यदि मेरो कमजोरी छैन भनेपछि मलाई धन्यवाद दिनुहोस्। किन तपाईँहरूको माया ममता नै हाम्रो एउटा अगाडि बढ्ने एउटा मार्गदर्शन हुनसक्छ।
हो हो।
त्यस कारणले ममा कमी कमजोरी केही छ भने सल्लाह सुझाव दिनुहोस् र औँल्याइदिनुहोस् र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र धेरै थोरै भ्युअर्स पनि तपाईँहरूले जति सपोर्ट गरिदिनु भयो त्यति हामी एउटा कलाकारलाई जोस जाँगर आउने हो। तपाईँहरूमा केही कमी कमजोरी छ भने आलोचना पनि गर्नुहोस् र यो भएन यो भएन भनेर तपाईँहरूले सल्लाह सुझाव दिएपछि हामी सुध्रिने मौका पाउने हो। र राम्रो छ भने राम्रो छ भनिदिनुहोस्। तपाईँहरूको माया ममताले गर्दा आज हामीहरू सुध्रेर जाने मौका पाउँछौँ, यही नै भन्न चाहन्छु मैले।
अत्यन्तै व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र तपाईँहरूले आफ्नो व्यस्तताका बावजुद मलाई बोलाएर एउटा इन्टरभ्यू दिने, एउटा दर्शक सामु एउटा पर्दा अगाडि राखिदिने एउटा जुन मौका दिनुभयो त्यसको लागि मेरो तर्फबाट म लोक तथा दोहोरी गायक भीम कुसारीको हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकबिन, यतिन्जेलसम्म भीम कोसारीसँग हामीले कुराकानी गऱ्यौँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई कमेन्ट गर्न नभुल्नुहोला।